भोजपुर टक्सार स्थित शाक्यमुनि विहारमा झण्डै 55 वर्षपछि पहिलो पटक आयोजित कठिन चीवर दान उत्सव सम्पन्न भएको छ। काठमाडौँबाट करिब 400 किलोमिटर टाढा रहेको सो विहारमा विश्वशान्ति विहारका प्रमुख श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर पहिलो पटक वर्षवास बस्नु भएको हो। सो उपलक्ष्यमा शाक्यमुनि बौद्ध संघ भोजपुर र श्रीघ विहार बुद्ध पूजा पुस्तकको आयोजनामा कठिन चीवर दान उत्सवको आयोजना गरिएको हो। कार्यक्रममा नेपाल मण्डलका विभिन्न विहारका श्रद्धेय भिक्षुहरू, श्रद्धेय गुरुमाहरू लगायत भोजपुर, टक्सार, धरान, काठमाडौँ, भक्तपुर, ललितपुर लगायत अन्य जिल्लाहरूका उपासक उपासिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा टक्सारको विभिन्न स्थानमा स्थानीय बाजागाजा सहित कठिन चीवरको शोभायात्रा गरिएको थियो। शोभायात्रा पश्चात बिहारमा औपचारिक रूपमा सुरु भएको कार्यक्रममा श्रद्धेय भिक्षु मैत्री महास्थविरबाट उपस्थित उपासक उपासिकाहरूलाई शील प्रदान भएको थियो भने श्रद्धेय भिक्षु राहुल महास्थविरको प्रमुखत्वमा सामूहिक बुद्ध पूजा भएको थियो। तत्पश्चात कार्यक्रममा शाक्यमुनि विहारका अध्यक्ष प्रकाश चन्द्र शाक्यले उपस्थित अतिथिगण उपासक उपासिकाहरूबीच स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा कठिन चीवरदानको महत्वबारे बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कोन्दने महास्थविरबाट धर्मदेशना भएको थियो।
नेपालको इतिहासमा सर्वप्रथम श्रामणेर हुने कि 1985 साल 1928 हुनुपर्छ है यो सन् भन्दाखेरि त्यति बेला श्रामणेर प्रव्रजित भइसकेपछि उनै महाप्रज्ञा जसको प्रभावले गर्दाखेरि पछि 1987मा कर्मशील उहाँले पनि यो बुद्ध शासनमा थेरवाद शासनमा उहाँले पनि प्रव्रजित जीवन प्राप्त गरे र सँगसँगै 1988 साल पुग्दाखेरि कि प्रज्ञानन्द महास्थविरको प्रभावले गर्दाखेरि त्यति बेला पुण्य तारा चछिमी सङ्घ तारा जो रत्नपाली धर्मपाली सङ्घपालीको रूपमा गुरुमाहरू देखिए, अनागारिका प्रव्रजितको रूपमा देखिए भने र सँगसँगै बिस्तारै बिस्तारै शाक्यानन्द महास्थविर, धर्मालोक महास्थविर र यसरी नै यही भोजपुरका शाक्यानन्द भन्तेकै भाइ जसलाई हामी सुबोधानन्द महास्थविर भन्छौँ, यही भोजपुरमा पछि लगत्तै प्रज्ञारश्मि भन्ते देखिए र सँगसँगै सुशीला गुरुमा, रत्नमञ्जरी गुरुमाहरू पनि यहाँबाट बुद्ध शासनमा प्रव्रजित हुनेहरू देखिए। मेरो भनाइको तात्पर्य यसरी जुन नेपालमा थेरवाद बुद्ध शासनको पुनर्जागरण कालमा यो भोजपुर जसले आफ्नो महत्त्वपूर्ण योगदान दिन सफल भएको हामी देख्छौँ भने यसै ठाउँ जुन ठाउँमा 1993 साल जहाँ कि हामीले यहाँ अहिले अगाडि पुरानो बिहारको मूल गेटमा तपाईँहरूले देख्नुहुनेछ कि यही मूल गेटमा स्पष्ट रूपमा लेखिएको हामी देख्छौँ कि 1983 साल यानि कि नेपाल सम्बत 1057 पहेला थो त्यहाँ तृतीया भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। यसरी 1993 सालमा उनै महाप्रज्ञा जसले 19 दिन लगाएर अहिले हामीले यहाँ माथि देख्छौँ भगवान शाक्यमुनिको मूर्ति देख्छौँ, 19 दिन लगाएर उहाँले त्यो बनाउनु भएको त्यो मूर्ति सँगसँगै यो भोजपुर क्षेत्रमा एउटा ऐतिहासिक रूपमा नेपालको थेरवाद बुद्ध शासनमा एउटा महत्त्वपूर्ण कदमको रूपमा यो शाक्यमुनि विहारको जुन स्थापना र यही शाक्यमुनि विहारको स्थापना त्यो समय जति बेला महाप्रज्ञालाई राणाहरूका बडा हाकिमले समातेर जेलमा कोचिएको थियो।
धर्मदेशना लगतै श्रद्धेय भिक्षु मैत्री महास्थविरले कठिनदाताहरूलाई पाली भाषामा गाथा वाचन गराउनु भएको थियो। श्रद्धेय भिक्षुको होवाद वचनको अनुसरण गरी कठिनदाताहरूबाट भिक्षु संघलाई कठिन चीवर दान गरिएको थियो भने अष्टपरिष्कार दाताहरूबाट अष्टपरिष्कार दान गरिएको थियो। कार्यक्रममा वर्षवास बस्नुभएका श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरले आफ्नो 3 महिनाको वर्षावासको अनुभव बताउनुहुँदै सम्पूर्णमा साधुवाद व्यक्त गर्नुभएको थियो। कार्यक्रमको अन्त्यमा सर्वसत्व प्राणी पुण्यहेतु पुण्यानुमोदन सहित दान प्रदान गरी कार्यक्रम समापन गरिएको थियो।